के छ साथीभाइहरू, मलाई त यो पार्टले त आँसु झारिदियो, इमोसनल बनायो पुरा। कस्तो बबाल छ यो पार्ट। हेलो नमस्ते सबैजनालाई, म तपाईँहरूको साथी तपाईँहरूको भाइ प्रेम देवान। आज फेरि मैले एउटा बेग्लै टाइपको भिडियो लिएर युट्युब च्यानलमा आएको छु। यहाँहरूलाई सबैजनालाई हेरिराख्नु भएको छ, अरू बेला मेरो भिडियोमा भ्लगहरू रिल्सहरू आउने गरेको छ। सो आज चाहिँ फेरि मैले भर्खरै युट्युबमा रिलिज भएको फिल्म उनको स्विटर भन्ने फिल्म मैले हेरेको थिएँ। एकदमै पृथक, एकदमै के भन्छ नेचुरल, एकदमै अर्ग्यानिक टाइपको लाग्यो मलाई चाहिँ फिल्म। मैले फिल्म हेर्दै गर्दाखेरि फिल्म कतिपय कुराहरूले चाहिँ मलाई अलिकति हुन्छ नि मेरो मनहरू छोइदिएको होइन, त्यो पार्टहरू मलाई एकदमै रिभ्यू गर्नु मन लाग्यो। त्यो भिडियो कसरी चाहिँ किन यस्तो भयो भनेर, किन चाहिँ यो पार्टहरू मलाई मन पर्यो भनेर चाहिँ त्यो पार्टहरूलाई चाहिँ मैले यो भिडियो मार्फत तपाईँहरूलाई पनि भन्न खोजिरहेको छु। मलाई मन परेको कुराहरू राख्न खोजिरहेको छु। सो तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। तपाईँहरूले यतिका समय सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि म अझै पनि अगाडि बढ्न सक्छु भन्ने आशा गरेको छु। सो आजको यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि फेरि पनि मेरो प्यारा लभली साथीहरूलाई रेस्पेक्ट गर्दै यो भिडियोलाई सुरु गर्न चाहन्छु है त। ल क्यारेक्टर भनौँ न, विपिन कार्की, उहाँले रुखमा चढेर घाँस काटिरहेको, ब्याकग्राउन्ड म्युजिक, वा यो पार्टहरूले एकदमै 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 मेरो मात्रै नभएर तपाईँहरूको पनि मन छोयो जस्तो लाग्छ मलाई चाहिँ है। अब कतिपय साथीभाइहरू त अब सहरमै बसेर हुर्किएको हुन्छन्। अब जस हामी चाहिँ एउटा ग्रामीण भेगमा एउटा गाउँमा बसेर हुर्केको भएर होला। अनि प्लस अब कस्तो हुन्छ भनेदेखि गाउँमा चाहिँ अब घाँस काट्ने चलन हुन्छ अत्यधिकै होइन। किसान खेती गरेपछि गाई बाख्रा बस्तु पालेको हुन्छ प्रत्येक घरमा। त्यो समयमा चाहिँ अब घाँस दाउरा गर्नलाई जङ्गल जाँदाखेरि चाहिँ होइन, अब गीत गुनगुनाउने, नर्मली गुनगुनाउने हुन्छ, त्यो चलन हुन्छ। त्यो चाहिँ रियल कुराहरूलाई चाहिँ यो फिल्मले उतार्न खोजेको छ। यो एकदमै मान्छेमा हुने एउटा गाउँमा, जो गाउँमा बस्छ, गाउँमा बसेर स्ट्रगल गर्छ, उनीहरूले देखेको भोगेको कुराहरूलाई समेट्न खोजिरहेको छ। यो पार्ट एकदम सुपर्ब छ। सो अरू पार्ट फेरि हेर्नलाई फेरि हामी अगाडि बढ्छौँ है त। ल त्यो क्लिपमा चाहिँ जुन मेन क्यारेक्टर थियो नि हिरोलाई चाहिँ हिरोइनीले दिएको नोटबुकको विषयमा चाहिँ अत्यन्तै टचिङ छ यो पनि, यो पार्ट पनि मलाई यति धेरै मन पर्यो। नोटबुक पहिला पहिला यस्तो हुन्थ्यो, अब कतिपय अहिले मान्छेले त थाहा छैन त्यो कुरामा। जस अब मैले चाहिँ त्यो देखेको हुनाले त्यो जस त्यो समयहरू चाहिँ मैले पार गरेर आएको हुनाले चाहिँ मलाई चाहिँ अत्यन्तै
किन तिमीले तिम्रो सुन्दर कलम अनि अर्को डायरी मेरो हातमा थमाइदियौ? यो के सिर्जना नै त हो। लु धेरै धेरै धन्यवाद छ है, तर म अलमल अलमलमा पर्यो।
फ्यान्टास्टिक लाग्यो यो पार्ट पनि होइन। त्यहाँनिर अस्ति फोटो हिरोले पल्टाउँदै गर्दाखेरि त्यो फोटो होइन, फोटोलाई जुदाएर त्यस मनको स्पर्शहरू चाहिँ उसले बटुल्दै गर्दाखेरि अनि त्यहाँ त्यो
शब्दहरू बोक्दै बोक्दै जाँदा दमक माथि बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा भक्तपुर हिमाल बन्लान्।
डायरी पाएर चाहिँ हिरोइनीलाई दिएको त्यो thank युहरू अति धेरै टचिङ क्या।
लु जे भए पनि, जसो जसो भए पनि भुलचुक माफ गर्दै गर्नु ल।
अनि अब त्यहाँ त्यो उसले गजल लेख्ने नोट भर्नलाई, नोट गर्नलाई जाँदै गर्दाखेरि जुन उसले भनेको थियो नि त्यो अलमल अलमल, त्यहाँ चाहिँ उसले ऊभन्दा थर्ड पर्सन अर्को हिरोको पनि त्यहाँ फोटो देखेर चाहिँ उसले चाहिँ अलमल अलमलमा छु भन्नु खोजेको जस्तो लाग्छ मलाई चाहिँ है।
फलेको मौसम थियो। तिमी त्यही फुलबारीमा रमाउँदै पुतलीको पछि पछि कुदिरहेकी थियौ।
अनि अर्को कुरा भनेको नोट मार्फत भनेको हुन्छ, जस उसले सबै याद गरेको हुँदो रहेछ हिरोले चाहिँ। अब उसले चाहिँ जस हरेक ठाउँमा अब जीवनको हरेक पल ठाउँहरूमा चाहिँ उसले पर बसेर चाहिँ उसले हेरिरहेको हुँदो रहेछ क्या हिरोले।
आज पनि तिनै दृश्य, तिनै तस्बिर मेरो मानस पटलमा घरिघरि आइरहन्छ।
तर उसले चाहिँ एउटा आफ्नो मनको कुरा भन्न नसकिरहेको, त्यस आफूले आफूले चाहिँ उसँग चिनाउन नसकिरहेको है, म फल्ना, म तिमीलाई फलो गरिरहेको छु भनेर होइन, कसैले नदेखिकन उसले चिनाइरहेको, आफूलाई आफूले केयर गरिरहेको, चिनाउन नसकिरहेको बेलामा ऊ हिरोनी आफैले आएर उसले चिनाउँदाखेरि चाहिँ होइन अत्यन्तै टचिङ पार्ट छ यो पनि, किनकि त्यो इन्ट्रोभर्ट टाइपको हुन्छ हिरो चाहिँ।
रातो स्विटर नसजिएकी डायरी मेरो मनमा अझै बसिरहेकी छ। मलाई थाहा छ तिमीले मलाई जिस्काएर सोधेको सानोमा म कस्ती देखिन्थे। सानो बेला मात्रै होइन फुल, मलाई तिम्रो जीवनको हरेक पलको बारेमा राम्रोसँग थाहा छ।
यो पार्ट एकदमै बबाल छ होइन। यो पार्टको लाइनहरू जुन ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक कुराहरूमा एकदमै बबाल छ।
म परबाट तिमीलाई निहालिरहन्थे, कसैले नदेख्ने गरी।
सो यो पार्टले तपाईँहरूलाई पनि पक्कै पनि छुन्छ होला, मलाई चाहिँ एकदमै छुयो थियो, किनभने कुनै कुनै समयमा मैले पनि यसरी नोटबुक भरेको थिएँ।
अनि आफैसँग प्रश्न गर्थे, म फुलको सुरुपमा कहिले जान्छस् त भनेर।
त्यो समयमा एकदमै मान्छेहरू लजाउने होइन, कतिपय कुराहरू आफ्नो कुराहरू लेख्न नजान्ने, यस्तो कुराहरू हुन्थ्यो।
भाग्य बलियो भएर आएछ।
त्यस्तो नोटहरू ल्याउने, नोटमा विभिन्न सायरी कविताहरू लेख्ने अनि त्यसमा राम्रो राम्रो फोटोहरू टाँस्ने यस्तोहरू थियो।
तिमीले मलाई आफ्नो होटोमा मेरो मनका भावना पोख्ने मौका दियौ नि त। तिमीले मलाई चिन्यौ, साँच्चै तिमीले मलाई चिन्यौ फुल।
जस त्यो कारणले गर्दाखेरि मलाई यो पार्ट पनि एकदमै राम्रो लाग्यो यो फिल्मको।
तिमीले नचिनेको भए सायद म आफूलाई तिमीसँग कहिल्यै चिनाउन सक्दिनथेँ।
त्यही भएर मैले यो पार्टको पनि थोरै रिभ्यू गरेको छु। हामी फेरि अर्को पार्टतिर जाउँ है त ल। यो अति नै बबाल छ यो पार्ट पनि।
औ के हो काफ्ले जेठा, झिलिमिली छ त आज त।
अथवा कतिपय गाउँमा चाहिँ हिँडेर जाने हुन्छ नि त, एक गाउँबाट अर्को ठाउँसम्म मेला जाने, एक गाउँबाट अर्को ठाउँ जाने प्रचलन हुन्छ है।
हाम्रो सेराङ दाजुले चाहिँ कसले भन्ने हो? हेरौँ त। खरा त्यही कसो गरी निस्किनु भयो त हौ?
त्यतिखेर जस चलन छ, तपाईँ कतिजना थाहा होला।
अहिले त्यस्तै हो अब।
अहिले त अब यहाँ गाउँमा मात्रै नभएर सिटीमा पनि त्यस्तै हुन्छ।
बजारबाट घर फर्किनु जस्तो छ हौ। हौ, अलिकति पैसा चाहिएको हो मेला जानलाई जाऊ।
त्यतिखेर तपाईँले कति याद गर्नुभएको छ, ग्रुपिङमा एकजना न एकजना मान्छे यस्तो हुन्छ क्या, ल ओइ फल्ना तँलाई त आज त पुरा झलल बलेको छस् है भन्ने टाइपको होइन।
तेरो बुढो बाबुसँग के को पैसा? तेरो बाबुले थुपारेर राखेको छ। नचाहिने हुकुम भयो नि प्रधान पञ्च होला हौ, के भएको बिर्सिन्छौ क्या घरिघरि?
यो पार्ट पनि एकदम बेस्ट छ। तपाईँहरूले मजाले फिल्म हेर्नु भएको छ भने एकदमै एकचोटि फेरि पनि हेर्नु होला, युट्युबमा आइरहेको छ होइन।
परेको हो भने के जोगाउनु?
एकदम बवाल छ यो पार्ट पनि। अनि त्यहाँनिर अब बुवालाई विल्सन विक्रम राईले होइन, जो तक्मे बुढा नामले फेमस हुनुहुन्थ्यो पहिला, उहाँले चाहिँ बुबालाई खर्च मागिरहेको होइन। खर्च माग्दाखेरि अब बुवाले छोराले अब आफ्नो बाबुको प्रेस्टिजको बारेमा भनिहिँडेको त्यो पार्टहरू एकदमै वान अफ the फिल्मलाई एकदमै यसले फिल्मले ढकेलेको छ क्या यो फिल्मलाई। यो पार्टमा एकदम बबाल लाग्यो। तपाईँलाई कस्तो लाग्यो त्यो तपाईँहरूले महसुस गर्ने कुरा हो है। ल फेरि अगाडि बढौँ है त। ल छ भने तपाईँको पुरानो पल, एकदमै पुरानो यादहरू क्या। हामी पनि लगभग म क्लास 4-3 मा पढ्दा होला, मलाई अलिक याद छ होइन। गाउँमा कोही कोहीले अब त्यो रिल सिस्टमको क्यामेरा बोकेको हुन्छ, खासक्क खिच्ने अनि रिल मार्फत चाहिँ पछि धुलाउने चलन हुन्थ्यो। यस म आफैले पनि 10 रुपियाँ गोटा 25 रुपियाँ गोटासम्मको फोटो धुलाएको छु क्लास 4, 5, 6 पढ्दाखेरि। जस एउटा टिनेज लाग्दै गर्दाखेरिको एजमा मैले विशेष गरी यो एकदमै धेरै सम्झेँ यो कुरालाई पनि है। त्यही भएर यो पार्ट पनि एकदमै बेस्ट लाग्यो। तपाईँहरू फिल्म हेर्नु भएको छ भने यो पनि हेर्नु होला। मलाई चाहिँ यो पार्ट पनि मन पऱ्यो है त। ल फेरि अगाडि बढौँ। अनि यो एकदमै रमाइलो, यो गाउँघरमा एकदमै चलेको चलन हो यो, किनभने अझै पनि ट्रेन्डमा छ। अनि भाग्ने है, जो जुन मुभीमा नाम उहाँको फुल रहेको छ, फुल चाहिँ भागेको होइन, फुललाई चाहिँ भगाएको होइन भनिसक्दाखेरि त्यो आएको त्यो चमक अनि त्यो जुन एउटा म्युजिक छ नि, यो वाला म्युजिक अति बबाल फ्यान्टास्टिक छ। यो पार्ट पनि मलाई मन पर्यो। किन यो पार्टलाई चाहिँ मैले थोरै स्याड बनायो होइन, तपाईँले देख्नुहुँदैछ।
तिमीले तपाईँको स्वेटर बुनेर लगाइदिन्छु भनेको बुनेरै सकिनौ।
जस अब यो के भन्छ तपाईँको
भइगयो नि त,
हिरोनी अब हिरोले माया गर्छन्, माया गर्छु भनेपछि उनीहरू जो छुट्टिने समय
भेट नभए जस्तो।
त्यही पनि।
अब यो त्यो पलमा चाहिँ अब त्यस अरू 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 पार्टमा पनि हिरोइनले चाहिँ भनिरहेको हुन्छ कि फल्ना मलाई एउटा गीत सुना न भनेर भनिरहेको हुन्छ, तर उसले सुनिरहेको हुँदैन, अह भनिरहेको हुन्छ।
ल म जान्छु।
यो हिरोइनीसँग बिदा माग्ने बेलामा चाहिँ ट्यान ट्यान टाइपले चाहिँ हिरोले चाहिँ त्यो गीत गाइदिँदाखेरि घुम्तीमा नआउनु भनेर यस्तो टच लाग्यो मलाई चाहिँ होइन, मलाई त बब्बाल लाग्यो। यो पार्ट देखिरहनु भएको छ नि मुनि, यो एकदमै मार्मिक पार्ट लाग्यो मलाई चाहिँ, एकदमै सान्दर्भिक क्या, एउटा जस्तो समाज त्यस्तै गुण भने जस्तै होइन, जस्तो सँग त्यस्तै फल भने जस्तै भनौँ न।
फुलहरूको बगैँचामा फुलिरहेको
कस्तो राम्रो क्या हेरौँ।
अन्जानी अन्जानीमै
यो विपिन कार्कीले चाहिँ जुन एउटा लिम्बूको विपिन कार्कीको यो कथामा चाहिँ लिम्बुनी केटी भगाएर चाहिँ गएको हुन्छ, अनि यो चोरको सोर पुर्याउन आइरहेको यो पार्ट हो, देख्न सक्नुहुन्छ।
हाम्रो बगैँचातिर सारेछ। रङ्गी थियो, रङ्गी भएछ,
यस्तो राम्रो सगुन राखेर अगाडि सुनको फिला है, अनि आदाङबा सेवारो, यो पार्टहरू एकदमै तपाईँहरूले लिम्बू जातिहरूमा देख्न सक्नुहुन्छ।
अनि पो सुन्दर भएछ। अब घाम जुन ढलिन्जेल, फत्याङ्ग्रो बनिन्जेल, सँगै सँगै सोच्याइ बल्छन्।
यो चाहिँ एकदमै यो चलेको लिम्बू संस्कार हो, यो एकदम रीतिरिवाज हो, लिम्बूहरूको यो पहिचान, यो मौलिकतालाई झल्काउन खोजेको छ यो पार्टहरूले चाहिँ होइन।
अब हामीले मेहनत गरेर हुर्काएको,
अब त्योभन्दा पनि मैले यो क्यारेक्टरमा चाहिँ विपिन कार्कीले आफ्नो प्रस्तुति दिएको होइन, उसले गएर यसरी आदाङबा सेवाहरू भनेर चाहिँ उसले चाहिँ भाइको लागि चाहिँ अब भाइले गरेको गल्तीलाई चाहिँ उसले स्वीकार्दै गर्दाखेरि त्यहाँ होइन, त्यो कोसेलीहरू सगुनहरू लगेर चाहिँ अब भाइको लागि बुहारी माग्दै गरेको यो पार्टले पनि यति टचिङ छ, यस्तो बबाल छ होइन।
माया गरेर, हामीले स्वीकार गरेन भने कहाँ पो जान्छ यिनीहरू? मायाले पाल्ने ठाउँमा अन्जानमा गल्ती गरेर चोरे।
तपाईँहरूले यो फिल्म पनि हेर्नु होला आफै होइन।
गल्ती गरेपछि हामीले गल्ती गऱ्यौँ भनेर शरणमा पर्न आए।
मैले यो युट्युबमा आउने बित्तिकै हेरेको र आज यसरी रिभ्यू गर्दैछु। अति बबाल छ यो पार्ट पनि होइन। तपाईँहरू को कोले देख्नु भएको छ यसरी लिम्बूहरूकोमा केटी कसैले भगाएर माग्नु अथवा रित पुजाउनु अथवा चोरको सुर बुझाउनु आउँदाखेरि तपाईँहरू एकचोटि हेर्नुहोला।
अब हजुर जस्तो मान्छेले मरणमा पर्न सक्नुहुन्न होला। हामी त यही खबर लिएर पो आयौँ।
यो जुन यो विपिन कार्की र कोले लिइरहेको सगुनहरू देख्नुहोला अनि यो सम्झिनुहोला तपाईँहरूले एकचोटि गाउँमा हेर्नुहोला पक्कै पनि।
सेवारो, हजरबा धन्यवाद।
अनि यो फिल्म हेरेर तपाईँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ।
छोरी हाम्रै हो,
अति बबाल छ यो पार्ट चाहिँ, राम्रो छ यो, धेरै कुरा धेरै राम्रो यो कुरालाई पहिचान र आफ्नो संस्कृतिलाई देखाउन खोजिरहेको छ।
कुटुम्बमा चोखो कसो भन्नुहुन्छ दाजु भाउजू?
यो पार्ट पनि एकदमै बेस्ट लाग्यो मलाई चाहिँ। सो I'm happy. यो पार्टमा चाहिँ जस एउटा हिरोले, एउटा क्यारेक्टरले भनौँ न, जस आफ्नो हिरोइनको लागि, आफ्नो गर्लफ्रेन्डको लागि एउटा आफ्नो जीवनै समर्पित गरेको देखिन्छ यतिकै बसेर। अब यो पार्ट हुनु त मैले अलिकति नबुझेको हुनसक्छ, हिरोइन कताको त्यो थाहा भएन सायद होइन। अनि यो मुभीमा चाहिँ एउटा जुन क्यारेक्टरले फुलले देखेको सपना चाहिँ हिरोले पुरा गरिदिएको छ है। अर्को कुरा यहाँ कस्तो राम्रो पार्ट क्या, अब जस पहिला अब हिरोइनीले चाहिँ
हामी जति जे गर्दा पनि सँगै हुन सकेनौँ भने के गर्छौ?
पहिला बसेको जुन ठाउँ थियो माथि गोठ बसेको त्यो ठाउँ जाँदाखेरि चाहिँ हिरो
त्यस्तो त म कहिले पनि गर्दिनँ।
साँच्चीकै त्यस्तै भयो भने?
पहिलाको त्यो अङ्कल आन्टीहरू पनि बुढो भइसकेको हुँदो रहेछ होइन। अब जस त्यहाँ कुरा उनीहरूले भनेको खोज्दा खोज्दा बल्ल बल्ल भेटायौँ, सायद यो कोसेली यो झोला यो तिमीलाई दिनलाई मात्रै हामी बाँचेको जस्तो लाग्छ हामी भनेर चाहिँ दिँदै गर्दाखेरि कस्तो बबाल पार्ट होइन। अनि वाउ, त्यो हिरोइनीले लेखेको त्यो लेटर अनि हिरोइनीले दिएको त्यो स्विटर, कस्तो धेरै माया थियो होइन। कतिपय कुराहरूमा चाहिँ माया हुँदाहुँदै पनि होइन, एकअर्कासँग डिपली लभ हुँदाहुँदै पनि एक हुन नसक्दाको पीडा चाहिँ यो मुभीले यति धेरै मजाले सरर बोकिदिएको छ, बब्बा लाग्यो। अनि त्यो हिरोइनीले लेखेको शब्दहरू होइन, अनि त्यो लेखेको लेटरमा जुन उनले पोखिरहेको सेन्टेन्स वर्डहरू, वा बब्बाल टचिङ। यो फिल्म यसरी नै सकेको छ है। अब एउटा हिरोले हिरो हिरोइनीको लागि आफ्नो जीवनलाई समर्पित दिएको होइन, सिङ्गल बसेर अनि आफ्नो हिरोइनीको लागि बनाइदिएको त्यो एउटा सपनाको घर, उनीहरूले देखेको सपनाको घर भनौँ न, त्यो कस्तो राम्रो मजाको छ है यो फिल्म। मलाई चाहिँ समग्रमा यो फिल्म हेर्दाखेरि अति नै राम्रो लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरू पनि एकचोटि हेर्नुहोला यदि हेर्नु भएको छैन भने। मैले चाहिँ यो फिल्म किन पनि मन पऱ्यो भनेदेखि यो फिल्म यतै उत्तर पूर्वमा सुटिङ भएको हुनाले, पहाडी भेगमा सुटिङ भएको हुनाले मलाई अति नै धेरै हेर्न मन लागेको थियो। त्यही भएर मैले हेर्ने मौका त मैले हलमा त मैले पाइनँ, तर आज युट्युबमा भए पनि मैले हेर्ने मेरो मौका जुर्यो।
मात्र बाँचेका हौँ कि जस्तो लागिसकेको थियो।
आफू गाउँमा हुर्केर, आफ्नो गाउँमा बसेर गाउँमा हुर्केको भएर होला होइन, मलाई पनि एकदमै राम्रो लाग्यो यो मुभी।
सानो लम्बा जिम्मा ल्याऊ।
कति कुराहरू मैले यो मुभीको बारेमा मैले भनिराख्दाखेरि कतै गलत भनिहालेँ होला, कति कुराहरूमा एक्सप्लेन गर्दाखेरि यदि गलत एक्सप्लेन गरेँ भने म सबैजना यो मुभी टिम, मुभी युनिटसँग माफी चाहन्छु, किनभने मलाई जति आयो त्यही भने मैले चाहिँ एकदमै मलाई मनपर्ने पार्टहरू मध्येको यो पार्टहरूलाई समेटेर चाहिँ मैले यो एक्सप्लेन, यो रिभ्यू गर्न खोजेको। कस्तो लाग्यो तपाईँलाई है यो भिडियो, तपाईँलाई कस्तो लाग्यो? तपाईँहरू पनि एकचोटि युट्युबमा आएको छ यो मुभी, सबैजनाले हेरिदिनु होला। र तपाईँहरूलाई फेरि फेरि यस्तै भिडियोहरू म लिएर आउनेछु है। मलाई चाहिँ अति बब्बाल लाग्यो यो मुभी, तपाईँहरूलाई पक्कै राम्रो लाग्नेछ भन्ने आशा गरेको छु। र यो मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लाग्छ त्यही लेख्नुहोला मुनि, गाली गर यो भाइ यो भएन तिमीले यो गलत बोल्यो भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ, किनभने गलतलाई गलतै भन्ने हो, सहीलाई सही भन्ने हो।
तिमी जस्तै देखिन त तिमीले यो चिठी पाउँदै गर्दा यो स्वेटर ठिक होला नहोला,
त्यही तपाईँहरूले त्यो कुराहरू लेखिदिनु भयो भने मात्रै म पनि मेरो कमी कमजोरी थाहा पाउँछु नि त।
यो अक्षर ठिक पर्दैन तिमीले या बिझाउला।
त्यो एकअर्कासँग सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो, सबैजनालाई माया गरिदिनु होला, भिडियोले पुरा हेरिदिनु भयो भन्ने पूर्ण आशा गरेको छु।
जे भए पनि माफ गर ल।
विशेष त मलाई यहाँको ब्याकग्राउन्ड भ्यू अनि म्युजिक अति नै बबाल टचिङ छ है सबै कुरामा।
मैले लेखेको यो चिठीको पानामा अक्षरको मसीहरू रहला नरहला, तर मेरो मनमा तिमीसँग बिताएको हरेक पल न्यानो सम्झनाहरू
अनि कथाहरू, अब गाउँघरको कथाहरू, आफू त गाउँमा हुर्केर होला, गाउँघरको यो कुराहरू, अब त्यहाँ टोनहरू त्यो कस्तो बबाल छ है।
यो स्वेटरको हरेक घरमा रहनेछ।
जुन लिम्बू समुदायले चाहिँ जुन ब्राह्मण समुदायलाई गर्ने व्यवहार अनि एउटा कस्तो हुन्छ नि त्यस्तै खालको टोनहरू युज हुँदाखेरि पिन्बा जाँठा भन्ने टाइपको वर्ड एकदम बबाल छ, नर्मल कुराहरू हो।
कस्तो देखिन्छ होला तिमीले यो स्वेटर लाउँदा? कस्तो हुन्छ होला हामीले देखेको सपनाको घर चलाउँदा?
सो यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सो धेरै धेरै सम्झना छ, माया छ सबैजनालाई। यसरी नै मेरो भिडियोलाई माया सपोर्ट गरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्दै नमस्ते, बाई बाई, जय नेपाल।